भर्खर भर्खर कोरोना भाइरसको त्रास सुरु भएको थियो। एकजनालाई मात्र लाग्यो, नेपालमा त लाग्दैन भन्दा भन्दै हजारौँको सङ्ख्यामा फैलिसकेको थियो। सबैले आफूले आफैलाई घरैमा नजरबन्द गरिसकेको अवस्था थियो। बाटोमा फाटाफुट्टा मानिसहरू हुन्थे, पसलहरू सबै बन्द, बिहान आकल झुकल मात्र खुल्ने। घरमा दाजुको सानो छोरा अनि बा आमा बुढाबुढी भएकोले मैले बाहिर नजाने निदो गरेँ। जिन्दगी रहे फेरि घुमाउला नि भन्ने सोचसहित थन्किए कोठामै। छतमा यताउति हेऱ्यो, न गाडीको आवाज न केही, सुनसान, चकमन्न छ। मानौ कि ब्रह्माण्डको फेरि पुनर्जन्म भएछ। सुकेका रुख बिरुवाहरू पनि हरिया देखिन थाले। कहिल्यै नदेखिने काठमाडौँ छेउछाउका हिमालहरू पनि प्रष्ट देखिन थाले। आहा, व्यवस्थापन गरे त धुलो धुवाँ प्रदूषण त नहुने रहेछ नि, दोषी त हामी आफै पनि पो रहेछौँ भन्ने लाग्यो। सुरु सुरुमा त्यही सबै हेर्दै घर बस्दा नै रमाइलो लाग्थ्यो। घर कहिले त्यसरी नबसेको बानी। बुवा मुवा दाजु भाउजू भतिजोसँग समय बिताउन पाउँदा एक किसिमको आनन्द पनि थियो। मैले त कति धेरै कुराहरू मिस गरेको रहेछु जस्तै लाग्यो। पहिलो महिना रमाइलोसँग बित्यो। मिठा मिठा खानेकुराहरू बनाउँदै फेसबुकमा भिडियो पनि हालियो युट्युबबाट हेरेर। व्यापक नै कुक भएर निस्कन्छु जस्तो लागेको थियो, तर बिस्तारै पहिलो महिना दोस्रो महिना हुँदै तेस्रो महिनामा प्रवेश गर्दा त पट्यार लाग्न थाल्यो। कति बस्ने होला त घरमा, खुल्दुली हुन थालिसकेको थियो। अब के चाहिँ गरौँला त भनेर छतमाथि गएर हल्का टिकटक बनाउन सुरु गरेँ। समय त बिताउनै पर्यो। टिकटकमा टाइमपास पनि हुने, यसो नयाँ साथीभाइहरूसँग भलाकुसारी गर्ने मेलो पनि मिल्ने। आउन त मलाई भुट्टो भ्वाङ केही पनि अभिनय गर्न आउँदैन थियो, तर दाइको छोरालाई भिडियोमा आफूसँग राखेर बनाएपछि आनन्द, क्युट भनेर कमेन्ट पनि आउँथ्यो। मेरो लागि होइन, दाइको छोराको लागि। लकडाउन कायम नै थियो। कोरोनाको केसहरू बढेकोले सरकारले अझै कडाइ गर्न थालेको थियो। एक साँझ म टिकटक बनाउन नाचिरहेको थिएँ, जानी नजानी ठ्याक्क चार घर उताको छतमा टुप्लुक्क उनी देखा परिन्। बाल्टीभरि लुगा लिएर तारमा लुगा सुकाउन हाल्दै थिइन्। रातो कुर्ता सलवारमा लामो कपाल, गोरी मान्छे। 3 महिनासम्म त्यत्रो आएथे छतमा, तर अह मरिगए, कोही देखाएको थिइनँ। खडेरी नै लागेको रहेछ यो टोलमा भन्दै थियो मन मनले। अचानक 3 महिनापछि टुप्लुक्क हरियाली। टिकटक सिकटक हत्तनपत्त बन्द गरेर सोझो बन्ने कोसिस गरेर छतमै उभिएँ, हल्का हिरो स्टाइलमा। उनलाई सिधै हेरे जस्तो गरे पनि गर्न भएन, त्यसैले कसो कसो गरेर मिलाएर हेर्थे। वरपर हेरेँ, अरू कोही केटाहरू त छैनन् भन्ने लाग्यो। कम्पिटिसनको जमाना त छ, सतर्क त हुनै पर्यो, नत्र लाइन लामो हुन्छ आजकल। कोही रहेनछन्। प्राय सबै विदेशी नै लहर चलेको टोलमा खासै थिएनन् केटाहरू, भए पनि पब्जी र अनलाइन लुडोमा नै बिजी थिए क्यार। उनले मलाई सायद नोटिस गरिनन्। खै केही छैन, आज नभए भोलि भन्दै कोठातिर गएँ। फेसबुकमा व्यापक नै खोजेँ, नाम थाहा थिएन, त्यही भएर उनको अनुहार सम्झिँदै प्रोफाइल पिक्चर हेर्दै खोजेँ। घन्टौँसम्म खोजेँ फेसबुक इन्स्टाग्राममा, मरिगए भेटिनँ। बरु ओलीबाले भने चाहिँ नेपालमा तेल भेटिन्थ्यो होला त्यति खोज्या भए, तर उनलाई भेटिनँ मैले फेसबुकमा। बरु बालकोटको बारदलीमा बसेर ओलीबाले भने झैँ तेल भेटिन्थ्यो होला नेपालमा त्यति खोज्या भए, तर उनलाई भेटिनँ मैले फेसबुकमा। अब छतबाट पागल जस्तै चिच्याएर हेलो तिम्रो नाउँ भन् के हो भनेर भन्न पनि नमिल्ने। घर छेउमै टाँसेको घर भए पो 4 घर पर थियो उनी बस्ने घर। तर एउटा कुरा भने पक्का चाहिँ के थियो भने म अलिक खुसी चाहिँ भएको थिएँ, किनभने हरियाली छाएको थियो। भोलि बिहानै छतमा गएँ, उनी पनि पुरै एक्सर्साइज गर्दै रहेछिन्। मैले यत्रो महिनासम्म नोटिस नै नगरे हो कि उनी त्यहाँ नयाँ थिइन्। अब कोरोनाको बेलामा अर्काको घरमा गएर सोध्ने कुरा पनि त भएन। म पनि एक्सर्साइज गरे जस्तो गर्न थालेँ। जिन्दगीमा एकपटक खुट्टा पनि नतन्काएको मान्छे म नसा च्यातिने गरी तन्काउनु पर्ने भयो। के के गर्नुपर्ने हो जिन्दगीमा सो अफ गर्नको लागि भन्दै उफ्रिन थालेँ, भ्यागुतो उफ्रे झैँ।
हेर्दिनँ नि त, बालै नदिएको हो कि जानी जानी त्यसो गरेको उनले? जानी जानी नदेख्या झैँ गरे त पक्कै पनि होइन होला। हार चाहिँ खाइन, हार चाहिँ खानु भएन भइरे भन्दै कोसिस जारी राख्न थालेँ। त्यही बहानामा आफ्नो स्वास्थ्यको पनि ख्याल हुने भयो। छतमा धेरै समय बिताएको देखेर मुवाले तेरो ओढ्ने ओछ्याउने पनि उतै लैजा छोरा भन्दै जिस्काउन थालिसक्नु भएको थियो। मिल्ने भए त लान्थे पनि जस्तो लागेको थियो। के गर्नु, छतमा छानो थिएन र पो त। उनले मलाई कहिले हेर्छिन् र नोटिस गर्छिन् भन्ने कोसिसमै 2 हप्ता बितिसकेको थियो। बेलुका बेलुका वरपरका छतमा हेऱ्यो, टिकटक बनाउने बच्चाहरू पुरै आन्टीहरूकै व्यापक भिड देखिन्थ्यो। टिकटकको मेला लागेको जस्तै देखिन्थ्यो। म पनि छतमै थिएँ, उनी आउलिन् कि भनेर कुदिरहेको। आइनन्। अनि अल्छी लागेको बेला लौ न त एउटा टिकटक बनाउँछु भनेर के माया लाग्छ र भन्ने गीतमा नाच्न थालेँ। भने नि म अभिनयमा शून्य जिरो, केही नआउने। 2-3 पटकसम्म कोसिस गरेँ, भने जस्तो भइरहेको थिएन। दायाँ बायाँ मैले याद पनि गरेका थिइनँ। यसो नजर हटाएर छतमा हेर्या त उनी त मतिर हेरेर मुख छोपी छोपी मजाले हाँसिरहेका रहेछन्। बाबा हो रे बाबा, पब्लिक बेइज्जत, टिकटकले त गर्नु गर्यो नि भन्दै हत्त न पत्त मोबाइल गोजीमा हालेँ अनि थाहा नपाएको एक्ट गरेर उभिएँ त्यहीँ। उनी हाँसिरहेकी थिइन्। फुत्तै कुदेर तल जाउँ जस्तो पनि भएको थियो, तर जे भए पनि उनले मलाई नोटिस गरेकी रहेछन्। म पनि उनलाई हेरेर हाँसेँ। त्यसपछि उनले दामी छ भन्दै हातबाट इसारा गर्दै ताली पनि बजाइन्। खोइ त मलाई पानी छ्यापिदेऊ न हो जस्तै भएको थियो। मैले पनि हम्बल हुँदै thank you thank you भन्ने इसारा गरेँ। इसारा इसारामै कुरा भइरहेको थियो। वरपरबाट देख्नेले पागल भएछ भन्थे होलान् देखा भए। त्यही पनि मलाई बाल भन्ने थिएन। उनले आफ्नो दाहिने हातले मतिर देखाउँदै तिम्रो नाम के हो भने जस्तो लाग्यो। अब पर्यो फसाद। डमसराड गेम त हाम्रो पो सुरु होला जस्तो भएको थियो। अब कसरी भन्ने होला नाम, तर मेरो नाम त सजिलो थियो। माथि आकाशतिर देखाएँ अनि एउटा औँलाले हो यही हो भनेर बुझाउन खोजेँ। उनले दुईटा हात ठुलो बनाएर आकाशतिर पोइन्ट गर्दै आकाश भने जस्तो लाग्यो। हो, मेरो नाम आकाश। मैले पनि इसारामै सोधेँ उनको नाम। भगवान कसम, त्यति गाह्रो त सायद उनलाई बुझाउन पनि भएको थिएन होला, न मलाई बुझ्न। उनले छतमा उभिएर अनेक तरिकाले एक्ट गर्दै बुझाउन कोसिस गरिन्। गोबर दिमाग मरिगए बुझिनँ मैले। भगवानको पाठ गरे जस्तो पनि गरिन्। अनि मैले गीता होला भने अहाँ होइन। अनेक अभिनय गरिन्, अनेक नाम गेस गरे, कुनै पनि मिलेन। उनलाई वाक्क प्याक्क दिक्क लागेछ क्यारे, चिच्याउँदै स्तुति हो क्या मेरो नाम भनिन्। आम्मा कसम, वरपरका मान्छेहरू पनि आत्तिएर आए जस्तो लाग्यो। म छतमा लुकेँ, उनी पनि लुकिन् क्यारे। यसो चियाएर हेरेँ, मेरो घरसँगै टाँसिएको कोइराला अङ्कल आएछन् छतमा। अनि हेरेँ यताउति, केही नदेखेपछि कोइराला अङ्कल गए तलतिर। अनि उनी र म बिस्तारै फेरि उठेर आफआफ्नो छतमा उभियौँ। अनि उनी हाँसिन् मजाले, सायद आफूले भर्खर गरेको करामतमा आफैलाई रमाइलो लाग्यो होला। म भने यता त्यस्तो नाम कसरी गेस गर्थे होला भन्दै हाँसेँ। 3-4 दिनसम्म जे जे एक्ट गरेर देखाएको भए पनि गेस गर्न सक्दिनँ थिएँ। स्तुति, त्यस्तो नाम मैले सधैँ डेली लाइफमा सुन्ने गरे पनि थिइनँ, तर जस्तो राम्रो मान्छे उस्तै युनिक नाम। अलिक अँध्यारो पनि भइसकेको थियो। अनि म जान्छु ल भन्दै इसारा गर्दै गइन्। मेरो मुहारमा अलि ज्यादा नै खुसी प्रष्ट देखेर होला भाउजूले बाबु व्यापक नै चमक छ त अनुहारमा भन्दै जिस्काउन थाल्नुभयो। केही होइन भाउजू, आजकल बिहान बिहान एक्सर्साइज गर्न थालेको छु नि त, अनि भन्दै टारिदिएँ भाउजूलाई। धन्न भाउजूले म पनि आउँछु बाबु एक्सर्साइज गर्न भन्नु भएन, नत्र त फसाद पर्थ्यो। नाम त थाहा पाइयो, अब फोन नम्बर मात्र पाउन पाए पनि हुन्थ्यो भन्ने भयो। लोभी मन पर्यो। सधैँ चाहिँ बिहान उनी एक्सर्साइज गर्दै थिइन्, म पनि पुगेँ छतमा। एक्सर्साइज सकेर सन्चै छौ भनेर इसारा गरिन्। मैले पाखुरा फुलाउँदै अल गुड भनिदिएँ। मौका पाएको छोराले सो अफ गर्न त छोड्नै भएन नि, होइन र? उनी खितित्त हाँसिन्। मजा लाग्थ्यो उनको हाँसो देखेर। अनि मैले एक सेकेन्ड पनि खेर नफाली हात कानमा लागेर फोन नम्बर भने। म जस्तो गोबर गणेश थिएनन् उनी। चट्ट औँलाले नम्बरहरू बनाउँदै इसारा गर्न थालिन्।
98411267। मैले पनि त्यसरी नै आफ्नो नम्बर दिएँ। उताबाट तुरुन्तै मेसेज आयो, टिकटकको डान्स चाहिँ खतरा थियो है तपाईँको, दुई तिनवटा इमोजी सहित। म दङ्ग थिएँ। मैले पनि रिप्लाई गरिहालेँ, एटलिस्ट तपाईँलाई हँसाउन त सफल भएँ नि होइन डान्सले। उनी मलाई हेर्दै हाँसिन्। हामी एकअर्कालाई टेक्स्ट पनि गर्दै थियौँ छतमा बसेर, अनि मजाले हेर्दै हाँस्दै पनि थियौँ। एउटा अनौठो तर बडो मिठासपूर्ण अनुभव थियो। त्यसपछि हामीले फेसबुकमा एकअर्कालाई एड गऱ्यौँ अनि मेसेन्जर मार्फत कुरा गर्न थाल्यौँ। यतिसम्म कि मुवा भाउजूले खाना खान 10 पटक बोलाउँदा पनि म छतबाट तल जान्न थिएँ। लकडाउन त मलाई पो लागेको थियो बल्ल। शनिबार बिहान थियो, चट्ट पहिलोपटक कल गरेँ। त्यसअघि फोन गर्न त्यस्तो जरुरी पनि लागेको थिएन, किनभने हरेक दिन एनी टाइम बोलेकोले होला, म्यासेज गरेकोले होला, त्यस्तो फोन गर्ने जरुरत पनि देखेको थिएन। तर गरेँ फोन। उनले पनि फोन उठाइन्। जति राम्रो मान्छे उति नै मिठो बोली। छतमै बसेर फोन गरेको थिएँ मैले। एक अर्कालाई हेर्दै कुरा गर्नुको मजा पनि अर्कै थियो। उनले भनिन्, तपाईँको डान्स चाहिँ खतरा के, म त फिदा नै भएँ। अँ, उडाउन पाएँ भन्दैमा जेपिटी भनेर जवाब दिएँ मैले। अनि फेरि के हो क्या तपाईँको गेस, डमसुरातमा त तपाईँलाई आफ्नो टिममा राख्नेले एक पोइन्ट पनि ल्याउँदैन होला भनेर हाँस्न थालिन्। हल्का गोबर भएको स्थिति हो क्या स्तुति, अलिअलि मिलाएर बुझ्नु पर्यो के भनेर मैले भने। हाँसिन् मजाले खित्का छोडेर। तपाईँलाई त बोल्न पनि क्या आउने है, मान्छेलाई बोलेर र हाँसेरै लट्ठ बनाउने होला है, कतिवटा जिएफ छ प्लेयर होला है भन्न थालिन्। अँ, 1 2 3 4 5 0 0 क्या मतलब छैन भनेर जवाब दिएँ। अँ, पत्याएँ होला मैले भनिन्। मैले हाँस्दै हेरेँ उनलाई। बडो निश्चल अनि शालीन स्वभावको लाग्यो मलाई, जे मनमा छ त्यही भन्ने खालकी, केही लुकाउँदा पनि नलुकाउने। स्तुति आफ्नो मामु घर पाल्पा बसेर पढिरहेछन्। कोरोनाले गरेर आफ्नो घर आएकी रहे, त्यही भएर मैले उनलाई पहिला कहिल्यै देखेको थिइनँ। अचम्मको लगाव भइसकेको थियो हाम्रो। संसारमा के भइरहेछ, नेपालमा के भइरहेछ, अह केही कुराको वास्ता भइरहेको थिएन। हामी थियौँ, हाम्रो छत, हाम्रो कुरा। भेट्न मिल्दैन थियो, तर जति बेला पनि सँगै थियौँ जस्तो लाग्थ्यो। बिहानको चिया पनि हामी सँगै पिउन थाल्यौँ, आआफ्नो छतमा बसेर एकअर्कासँग कुरा गर्दै। घरको छत नै हाम्रो एउटा साथी भइसकेको थियो। रोमान्टिक मुभीको प्रेम कहानी जस्तै भइरहेको थियो हाम्रो जिन्दगी पनि। बस गीत गाएर नाच्न मात्रै बाँकी थियो, त्यो पनि मैले त गरिसकेको थिएँ टिकटकबाट नै। अब हामी दुईजनाको डुएट सङ मात्रै बाँकी थियो। उनी अनेक बहाना बनाउँदै छतमा आउँथिन्, मेरो त बस छतमै बास हुन्थ्यो। मुवाले भने चाहिँ त्यहीँ सुत्न मात्रै बाँकी थियो। मेरो फोन दिनभर बिजी हुन्थ्यो। साथीहरूले लुडो खेल्न आइज भन्दै इन्भाइट गर्थे। मलाई बालै थिएन, को खेल्छ लुडो। आफ्नो जीवनमा वल्लो घर र पल्लो घरको छतबाट कबड्डी चलिरहेको थियो। यो सामिप्यता अनि सुरु सुरुमा नजिक्याउने फिलिङ हुन्छ नि, गजबको हुँदो रहेछ। दिनभर कुरा गर्थ्यौँ, तैपनि कुरा सकिँदैन थियो हाम्रो। यतिसम्म कुरा हुन्थ्यो कि बोल्दा बोल्दै फ्युचरमा छोराछोरीको नाम के राख्ने भन्ने कुरा पनि हुन थाल्यो हाम्रो। दूरी मान्छेको थियो, तर हाम्रो सामीप्यताको कुनै सीमा नै थिएन। स्तुतिले भन्ने पनि गर्थिन्, उनलाई मेरो बोल्ने स्टाइल अनि क्युटनेस क्या मनपर्छ भनेर, कस्तो लक्की फिल गर्छु भनेर भन्थिन्। मलाई के चाहियो, म दङ्ग पर्थेँ। खुलेर सबै कुरा नभने पनि हामी एकअर्कालाई भित्रभित्रै धेरै मन पराउन थालिसकेका थियौँ। बस मुख फोरेर भन्न मात्रै बाँकी थियो। अब त काठमाडौँ नै ट्रान्सफर गर्छु, जाँदिन पाल्पा भन्दै मसँग प्रमिस पनि गरेकी थिइन् स्तुतिले। फेसबुकमा, इन्स्टामा उनले गरेको हरेक पोस्टहरूमा फर्स्ट लाइक, त्यो पनि हार्टवाला मेरो नै हुने भइसकेको थियो। एक दिन फेसबुकमा स्तुतिले एउटा स्ट्याटस हालेकी थिइन्, पहिलो पहिलो माया भनेर, अनि दुईवटा हार्टवाला इमोजी पनि। मैले थाहा पाइनँ। भतिजोले कटुमा दिशा गरेछ, त्यही भएर डाइपर चेन्ज गर्नुपर्ने भएको थियो। लकडाउनमा राम्रो कुक लभर मात्र होइन, एउटा असल बाउ कसरी हुनुपर्छ भन्ने पनि सिकिरहेको थिएँ। उता स्तुति रिसाएर व्यापकै छतमा जान्छु त आउँदिनन्, अनि त कल गरेर आउन भनेको त मेरो स्ट्याटसमा पहिलो हार्ट साइन नदिने निष्ठुरीसँग त नबोल्ने पो भन्छन् त। गल्ती भयो के, छतमा आऊ अनि उठबस गरेर माफी माग्छु भन्दै दिउँसै छतमा उठबस पनि गरेँ।
स्कुलमा गरे जस्तै। त्यति भएपछि त उनी हाँसिहालिन्। उनलाई फकाउन त्यति गाह्रो पनि थिएन। स्तुति भन्ने पनि गर्थिन्, कुरा मिलाउन बोल्न त कसले पो सक्छ र है प्लेयर भनेर। धेरै माया अनि अलिकति रिसाउने खुसाउने हुन थालेको थियो। त्यही त होला नि माया भन्ने है। लकडाउनमा बस्न लागेको माया अब चाहिँ लकडाउन खुलेर अहिले नै भ्याक्सिन आइहाले जस्तो पनि हुन्थ्यो जस्तो लाग्न थालेको थियो मलाई। अब मेरो छतबाट उनको छतसम्म जाने बाटो तय गर्नु थियो। स्तुतिलाई म्यासेज पनि गरेँ, यो छतबाट त्यो छतमा कहिले पुग्ने हो भनेर। उनले पनि तुरुन्तै रिप्लाई गरिन्, सबर गर्नुपर्छ के, कस्तो रेस्टलेस भएको होला है मान्छे। लाफिङवाला इमोजी पनि पठाइन्। रेस्टलेस मात्र होइन, ब्रेथलेस हुन बाँकी थियो। अनि उनले आफै कल पनि गरिन्, के हो त्यस्तो गाह्रै भएको भए उडेर आए भइगयो नि प्लेयरजी भनेर। अनि के यो प्लेयर चाहिँ ट्याग नै राखिदिएको हो मेरो भनेर मैले सोधेँ। यो चाहिँ मैले मनबाट राखिदिएको निकनेम हो के भन्दै भनिन् उनले। यो चाहिँ मैले मनबाट राखिदिएको निकनेम हो के भनिन्। हैट, निकनेम नै पो, त्यस्तो निकनेम त कसैले दिएको थिएन मलाई। घरमा त मुवाले ओइ कलुवा भनेर बोलाउनुहुन्थ्यो। अनि उनले त्यही कुरामा एड गर्दै भनिन्, अनि तपाईँको फ्युचर प्लान के छ? अरे बाफ्रे, फ्युचर प्लान समेत पुग्यो कुरा भनेर जोकिङ गर्दै भने। उनी सधैँ चाहिँ खित्का छोडेर हाँस्न थालिन् मतिर हेर्दै आफ्नो छतबाट। पहिला मास्टर सक्छु अनि यही काठमाडौँमा एउटा स्टार्टअप सुरु गर्न मन छ भने। स्तुतिले उत्सुकता देखाउँदै भनिन्, अनि तपाईँको सबै साथीहरू त कोही अस्ट्रेलिया कोही अमेरिका भनेको होइन, उतै गएर आफ्नो फ्युचर बनाए भइगयो नि त, त्यही राम्रो, नेपालमा के नै राखेको छ र भनिन् उनले। मैले भने, नेपालमै नयाँ स्टार्टअप अनि आइडियाजको त कस्तो राम्रो मार्केट छ नि। उनले हाँस्दै भनिन्, ओहो त्यस्तो हो, म त अमेरिका जाने हो, चट्ट प्लेन चढेर सरर भन्दै आकाशतिर देखाउँदै इसारा गर्न लागिन्। अरे अहिले नै उडेर गइहाल्ने हो कि क्या हो स्तुति म्याडम? अनि के मलाई चाहिँ एक्लै छोडेर जाने हो यहाँ तडपाएर भनेर दिइहालेँ मैले पनि। छ्या कस्तो मान्छे होला भन्दै फोन राखेर हाँस्दै लजाउँदै त्यहाँबाट तल गइन्। धिर चाहिँ ठाउँमै हानेछु जस्तै लाग्यो। फेसबुक अनि इन्स्टाग्रामहरूमा रेगुलर रूपमा मिमहरू हेरेर हल्का कुरा मिलाउन खपिस भइसकेको थिएँ। सरकारले अब अलि कोरोनाका केसेसहरू कम हुन थालेकोले लकडाउन खुकुलो पार्ने घोषणा गर्यो। त्यही मौकामा हामीले पनि भेट्ने प्लान बनायौँ। स्पेसल्ली मैले कहिले छतछतवाला कबड्डी छोडेर अब नजिक बसेर मायाको बागचाल खेलौँ जस्तो भइसकेको थियो उनीसँग। उनले पनि हुन्छ भनिन्। जता भेटे पनि हुन्थ्यो, किनभने कसैले देख्लान् भन्ने डर पनि थिएन। मुखमा मास्क अनिवार्य भएपछि कसले पो चिनोस्, त्यसमाथि टाउकोमा क्याप। तर मेन समस्या मेरो घरमा थियो, कहीँ जान दिनुहुन्न थियो डरले। डराउनु पनि जायज थियो, कोरोनाको डर अनि त्रास ठुलै थियो। दुधदेखि लिएर साग सब्जी सबै नजिकको डेरीको दाइले ल्याइदिनुहुन्थ्यो, त्यही भएर कतै नगए पनि हुन्थ्यो। मेरो दाइको काम पनि घरबाटै गरे हुन्थ्यो अनि बुवाको पेन्सन आइरहेको थियो। अब मेरो त कलेज सबै बन्द अनि ठन्डा राम। त्यही पनि लकडाउन खुलेको, अब कलेजको मिल्ने साथीहरू गाउँ जाने रे, अनि जानु अघि त भेट्नुपर्छ के मुवा भन्दै मुवालाई फकाएर निस्किएँ। अरूतिर जानुभन्दा पनि भाटभटेनी जानु सजिलो लाग्यो। त्यहाँ सामान पनि हल्का फुल्का किन्न मिल्ने अनि गफ पनि गर्न पाइने। अब त्यहाँभन्दा अरूतिर गयो भने त फेरि पुलिस मामाले भाटा बर्साउन पनि सक्छ भन्ने डर थियो। म अगाडि नै गएर बसेँ भाटभटेनीमा। स्तुति पनि आइन् आफ्नो स्कुटीमा। जोड नम्बर परेको थियो क्यारे त्यो दिन। टाढाबाट जति राम्रै देखिएको थियो, नजिकबाट त धपक्कै बलेकी रहेछिन्। म त उनलाई हेरेको हेरै भएँ, दङ्ग थिएँ। उनी पनि मलाई देखेर खुसी नै थिइन् क्यार। हामी सँगसँगै बिस्तारै हिँड्दै गफ गर्दै सामानहरू पनि हेर्दै थियौँ। छतमा बसेर गफ गरे जस्तो सजिलो भने पक्कै भएको थिएन। पहिलो भेट थियो, नर्भस थिएँ म अलिअलि, अनि उनी पनि लजाइरहेकी थिइन्। अनि कसो गरेर खै मेरो औँलाले उनको औँलाहरूलाई टच गर्न पुगेछन्। मैले सरी भने अनि औँला हटाएँ। त्यसपछि एकैछिनमा फेरि उनले आफ्नो कान्छी औँलाले मेरो कान्छी औँलालाई समातिन्। मनभित्रका सबै घन्टीहरू एकैपटक बजेको आवाज आयो। पक्का पनि भाटभटेनीमा त घन्टीहरू राखेको थिएनन् होला, पशुपतिको नजिकै भएको भए अर्कै कुरा। मेरै मनभित्र बजिरहेको थियो। अनि उनले झ्याप्पै मेरो हात समाइन्। क्याजुअल भेट अब अफिसियल डेट होला जस्तो भइसकेको थियो।
तर म भने खाली हात गएको थिएँ। परेन त फसाद। हतार हतार एकैछिन है स्तुति भनेर त्यहीँबाट एउटा फ्लावर अनि चक्लेटहरू किनेर ल्याएँ। अहो, कसको लागि हो यस्तो स्पेसल हँ? प्लेयर मान्छेको त लाइन होला नि है भन्दै जिस्काउन थालिन्। दाइको छोरा छ, उसको लागि चक्लेट भनेर जवाब दिएँ। पत्याउन मुस्किल लाग्यो है मलाई त भन्दै लगातार जिस्काइरहेकी थिइन्। त्यसरी जिस्काउँदै गफ गर्दै धेरै कुराहरू गर्दा गर्दै कतिखेर साँझ भयो पत्तै भएन। त्यहाँबाट छुटेर जान मन पनि थिएन। अरू बेला जस्तो समय भइदिएको भए त, नर्मल समय भइदिएको भए त बौद्ध जाउँ स्वयम्भू जाउँ भन्थ्यो होला, तर त्यति स्वार्थी पनि त हुनु भएन। छुट्नै लागेका थियौँ। उनी आफ्नो स्कुटीतिर जाँदै थिइन्। स्तुति एकैछिन है भनेर रोकेँ अनि अघि किनेको चक्लेट अनि फ्लावर उनलाई दिँदै भने, I really like you honestly from the bottom of my heart Stuti, I love you. All of the sudden सबै कुरा भएको होला उनी अलि झस्किन् अनि एकछिनपछि मुस्कुराइन् पनि। त्यति साह्रो अनएक्सपेक्टेड पनि त थिएन। खुसीले लिइन् मैले दिएको फ्लावर र चक्लेट। तिम्रो एन्सरको प्रतीक्षा रहनेछ स्तुति भन्दै भने। उनी केही नबोली लजाउँदै मलाई हेरेर गइन्। म पनि उनलाई हेर्दै घरतिर गएँ। मन खुसीले फुरुङ्ग थियो, अँध्यारो भइसकेको थियो। छतमाथि गएँ। अर्कै किसिमको खुसी थियो मनमा, बयान नै गर्न नसकिने। उनको पर्खाइ थियो अनि उनको उत्तरको पनि। त्यो साँझको बतासमा पनि मायाको सुगन्ध आए जस्तै आभास भइरहेको थियो। छटपटी अनि बेचैनी पनि थियो एक किसिमको। स्तुतिको घरको छतमा थिए मेरा आँखाहरू एक टकले टक्क अडिएका। सायद घर पुगेर व्यस्त भइन् कि छतमा आइनन् उनी। एकछिन कुर्छु नि त भनेर अरू आधा घन्टा जति बसेँ, देखा परिनन्। म्यासेज गरेँ वेटिङ भनेर, अनि साथमा दुईवटा लभको इमोजी पनि पठाएँ। म्यासेजको रिप्लाई पनि आएन, मान्छे पनि आएन। खैर केही छैन, भोलि बिहान त छँदैछ नि भनेर कोठामा गएँ। भोलि बिहान चट्ट जोस जाँगरका साथ छतमा गएँ, व्यायाम गर्न थालेँ। उनी देखा परिनन्। अचम्म लाग्यो, के भएछ त भनेर कल पनि गरेँ, उनको फोन उठेन। मेसेज पनि गरेँ, तिमी ठिक छौ भनेर। हिजोसम्म हरेक दिन रिप्लाई गर्ने मान्छे, छतमा आउने मान्छे अचानक फोन मेसेज केही कुराको रिप्लाई छैन, न छतमा देखा परेकी थिइन्। डर लाग्यो मनमा, ओहो केही नराम्रो पो भयो कि, उसको फ्यामिलीमा केही इमर्जेन्सी पो आइपऱ्यो कि भन्ने भयो। केही जरुरी पर्यो र हेल्प चाहियो भने प्लिज let me know है भनेर म्यासेज गरेँ। 2 दिन 3 दिन गर्दै 4 दिन बित्यो, अह न रिप्लाई छ न मान्छे नै देखा पर्छिन्। मेरै कारणले मलाई इग्नोर गरेकी हुन् कि भन्ने महसुस पनि हुन थाल्यो कता कता। दिनरात 24 घन्टा फोनमा बोल्ने अनि हाँस्दा हाँस्दै बच्चाको नामसम्म राख्ने कुरासम्म पुगेका थियौँ हामी। त्यही भएर त मैले प्रपोज गरेको थिएँ, गलत त गरेको थिइनँ मैले पक्का पनि। फेसबुकमा पनि हेरेँ, अह उनको नयाँ स्ट्याटस अपडेट केही पनि थिएन। अब कसो गरौँ त? उनको घरको एकजनालाई पनि चिनेको थिएन, नत्र त सिधै जान पनि हुन्थ्यो। नजिकको किराना पसल जाने बहानामा उनको घरको चक्कर पनि लगाएँ, तर उनको छायासम्म पनि देख्न पाइनँ। समस्या त यस्तो थियो कि न उनको साथी चिनेको थिएँ न कोही, चिन्नु पनि कसरी। हाम्रो मायाको साक्षी त त्यही एउटा छत थियो। स्तुतिलाई भाटभटेनीमा भेटेपछिको 10औं दिन भइसकेको थियो। त्यो 10औं दिनसम्म न उनलाई देख्न पाएँ, न उनको मेसेज आएको थियो, न उनले मेरो फोन नै उठाएकी थिइन्। बैठक कोठामा टिभी हेरेर बसिरहेको थिएँ। मुवाले पर्सि त्यहाँ छिमेकी काफ्लेकी छोरीको इन्गेजमेन्ट छ, एकदमै थोरै मान्छेलाई बोलाएका छन्, तर हामीलाई पनि सपरिवार आउनु भन्नुभएको छ। भाउजूले को काफ्ले भन्नुभयो। अनि मुवाले त्यही पाल्पा पढ्ने थिइन् नि, राम्री चाहिँ हो उनकै के, अमेरिका बस्ने आर्मी केटासँग कुरा छिनेछन् भन्नुभयो। झ्याप्पै टिभीको भोल्युम सानो पारेँ मैले। ए रातै कुरा त्यस्तो पो रहेछ। त्यही भएर त मेरो म्यासेज कलहरू अचानक 10 दिनदेखि रिप्लाई गर्न छोडेकी रहेछिन्। छतमा देखा पर्न छोड्नुको कारण पनि त त्यो पो रहेछ। हाँस्ने, माया लाउने, सपना देखाउने मलाई अनि बाटो लाग्ने अर्कैसँग। वाह, बहुत गजब। नेपालमा बस्ने नेपाली केटाहरूले लाएको माया त अस्ट्रेलिया र अमेरिकाको पिआरवालाले उडाउँछ भनेर ट्रोल पेजेसहरूको मिममा देखेको थिएँ। ठ्याक्कै त्यस्तै भयो मेरो लाइफमा पनि। त्यही मिमहरू देखेर मजाले हाँसेको थिएँ कुनै दिन, ठ्याक्कै त्यसको शिकार चाहिँ भएँ म। कसम, अब त कुनै मिमहरू हेरेर हाँस्दिनँ भन्ने भयो। लकडाउनमा पलाएको माया लकडाउन खुल्दा अर्कैले चुडेर लग्यो। सकिएन त जिन्दगी। 2 दिनसम्म छतमा गइनँ, जानु पनि केलाई थियो र। फेरि खडेरी जो लागेको थियो जिन्दगीमा।
किन यस्तो गर्यौ भनेर सोधौँ भन्ने मन पनि थियो। झल्यास सम्झिएँ, उसलाई अमेरिकाको फ्युचरवाला प्लान गरेको, जिस्केर भनेको होला जस्तो लागेको थियो। अब सोधेर पनि के काम? उनको सुरुदेखि नै अमेरिका जाने सपना जो रहेछ। स्तुतिको इन्गेजमेन्ट सकिएपछि मात्रै छतमा जान्छु भन्ने सोचेको थिएँ। त्यही नै आफ्नो छत हो के को आइतबार भनेर त्यसो दिन नै गएँ। त्यही दिन उसको इन्गेजमेन्ट पनि थियो क्यारे मुवाले भनेअनुसार। बिहानको 7 बजेतिर गएँ। वरपर कोही थिएनन्। स्तुतिको कोमा हेर्न पनि मन थिएन, हेरिनँ पनि। एकछिन बसेर चिया पिइसकेपछि तल रुमतिर जान लाग्दै थिएँ। टुप्लुक्क उनी देखा परिन्। यो पटक चाहिँ हेरेँ मैले, नहेरी बस्न पनि सकिनँ। तर स्तुतिले मलाई ठाडै इग्नोर गरिन्, देखेर नदेखेको नाटक नै गरिन्। रिस उठ्यो अनि बालै हो भनेर फोन झिकेर उसको नम्बर डायल गरेँ। सिधै माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ भनेर आयो। उनको फोन बिजी थिएन। भनेपछि के उनले मलाई फोनबाटै ब्लक हानिन्? त्यही फोनले झट्टी हानिदिउँ जस्तो लागेको थियो, तर के गर्नु, मान्छे त गयो गयो, फोन पनि बेकारमा जान्छ भनेर हानिनँ। आइफोन 11को प्राइस सम्झे। त्यसपछि हत्तनपत्त मैले फेसबुक खोलेँ अनि उसको प्रोफाइल सर्च गरेँ, भेटिनँ। भनेपछि उनले मलाई फेसबुकबाट पनि ब्लक हानेकी रहेछन्। के भन्नु त्यतिसम्म गरेपछि जब उसले नै अर्को बाटो रोजेपछि मैले त त्यो बाटो ब्लक गर्न पनि मिलेन। सानो गोरेटो भए पो उनले त पुरै हाइवे नै रोजेकी थिइन्। उसको इन्गेजमेन्टमा जान मुवा भाउजू सबै तयार भइसक्नु भएको थियो। मलाई पनि हिँड भनेर कर गर्दै हुनुहुन्थ्यो। मैले मानिनँ। त्यहाँ गएर अर्कोले स्तुतिलाई फुलमाला लगाइदिएको हेरेर बस्ने काम चाहिँ नगरौँ होला भनेर म घरमै बसेँ। नुन नपुगे जसरी झोक्राउनु भएछ त बाबु भन्दै भन्नुभयो भाउजूले। पानी चाहिँ नपुग्या होला भाउजू भन्दै टारिदिए भाउजूको कुरा। मलाई हेरेर हाँस्दै जानुभयो भाउजूहरू। जिन्दगीले पनि मजाक चाहिँ राम्रै गर्दो रहेछ। चार घर यता म झोक्रिएर बसेको थिएँ, चार घर उता स्तुति सायद खुसीले दङ्ग थिइन्। कुनै न कुनै दिन त अनब्लक गर्छिन् होला भनेर अन्तिम एउटा म्यासेज गरिदिएँ, कङ्ग्रेचुलेसन्स अमेरिकन भएकोमा भनेर। के गर्ने, मनले नमानेपछि एकपटक भन्या भए पनि त हुन्थ्यो। मैले के नै गर्थेँ होला र जस्तो लाग्यो। बुझ्ने मान्छे नै छु जस्तो लागेको थियो। सायद उनलाई त्यही नै ठिक लाग्यो होला। इन्गेजमेन्ट सकेर आउनुभयो सबैजना। मुवा चाहिँ त्यो केटाको तारिफ गरेर थाकिराख्नु भएको थिएन। आफ्नो छोराको पनि त कहिलेकाहीँ त्यसरी तारिफ गरे हुन्थ्यो नि भन्दै मनभरि रिस उठिरहेको थियो। अझ भाउजू पनि तारिफ गर्न अगाडि बढ्नुभयो। अघि नुन नपुगेको भन्दै हुनुहुन्थ्यो भाउजू, अहिले घाउमा नुन हाल्दै हुनुहुन्थ्यो मेरो जारको तारिफ गरेर। वाक्क लागेको थियो त्यसको एक हप्तासम्म। 6 महिना अघि मात्रै नराम्ररी ब्रेकअपबाट गुज्रेर आएको थिएँ। This is it भन्ने भएको थियो स्तुतिलाई भेटेपछि। अब चाहिँ उनीसँग अलसेट हुने भयो लाइफ भनेर मक्ख परिसकेको थिएँ। तर मुख आँ गर्दा लड्डुको सट्टा झिङ्गा पसे जस्तै भयो। हात्ती छिर्यो, पुच्छर अड्कियो। This is it त भयो, तर अर्कैको लागि। तर जिन्दगीमा जे खाए पनि हरेस चाहिँ नखानु भनेर मैले मिमहरूमा देखेको थिएँ। रक्सी चुरोट पिएर स्याड सङ सुनेर कसैले धोका दियो भनेर पागल हुने काम चाहिँ गरिनँ मैले। त्यस्तो कुरा फिल्ममा मात्रै राम्रो देखिन्छ। थोडी कसैले छोडेर जाँदैमा देवदास हुनु हो र? फेरि मेरो त गल्ती पनि के नै थियो र? गल्ती भएको भए पो पछुतो मानेर स्याड भएर बस्नु। त्यही भएर फेरि पनि घरको छतमा गएँ, कतै फेरि हरियाली छाइहाल्छ कि भन्ने आशमा। यताउति हेरेँ। यसपालि पनि टिकटक बनाउन सुरु गर्दै थिएँ। नयाँ गीत तीन पातेवाला, देखेर तिमीलाई हेरेर तिमीलाई। अनि यसपालि चाहिँ मेरो घरदेखिको तेस्रो घरमा उनी देखा परिन्। साथीहरू, आजको लकडाउन लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कथा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै कथाहरू तपाईँहरूसँग पनि छ भने, आफ्नो जीवनको भोगाईहरू छ भने अथवा रचनाहरू छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। हामी त्यसलाई वाचन गर्नेछौँ हाम्रो स्वरमा र प्रस्तुत गर्नेछौँ। कथालाई एउटा लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्।
यस्तै यस्तै कथाहरू आगामी दिनमा पनि हामी लिएर आउनेछौँ। तपाईँको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन सदा सुखद होस्। तपाईँको जय होस्।